नमस्ते अनि स्वागत छ वर्ल्ड एग्रो एजुकेसन युट्युब च्यानलमा। कृषि तथा पशुपन्छी विकास मन्त्रालय पार्ट 2 भिडियो ल्याएर आइसकेका छौँ। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 7वटा महाशाखाहरू रहेका छन्, जसमध्ये प्रशासन महाशाखा, पशुपन्छी तथा मत्स्य विकास महाशाखा, पशु स्वास्थ्य महाशाखा, कृषि विकास महाशाखा, खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखा, कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखा, योजना तथा विकास समन्वय महाशाखा। र कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत दुईवटा परिषद रहेका छन्। एक नम्बरमा नेपाल कृषि अनुसन्धान परिषद NARC, Nepal Agriculture Research Council NARC। Bikram Samvat 2017 सन् 1950देखि कृषि अनुसन्धान कार्यक्रमको सुरुवात भयो। विक्रम सम्वत 2044 सन् 1987मा राष्ट्रिय कृषि अनुसन्धान तथा सेवा केन्द्र NARSC Nepal Agriculture Research Service सेन्टरको गठन भयो। विक्रम सम्वत 2048 सन् 1991मा NARSC रूपान्तरण गरी नेपाल कृषि अनुसन्धान परिषदको गठन भयो। विक्रम सम्वत 2024मा लुम्ले सन् 1968, विक्रम सम्वत 2028 सन् 1972मा पाखरीबास कृषि केन्द्रको स्थापना भयो। विक्रम सम्वत 2029 सन् 1972मा धान, मकै, गहुँ, उखु, आलु बालीको अनुसन्धान कार्यक्रमको स्थापना भयो अथवा सुरुवात भयो। विक्रम सम्वत 2054 सालमा लुम्ले र पाखरीबास कृषि केन्द्र नार्कमा हस्तान्तरण भयो। 2024 र 2028मा स्थापना भएका लुम्ले र पाखरीबास कृषि केन्द्रहरू नार्कमा 2054 सालमा हस्तान्तरण भए। कृषि सम्बन्धी नयाँ जात प्रविधिको बारेमा अनुसन्धान, विकास र सिफारिस गर्ने एकमात्र आधिकारिक संस्था नार्क हो। यस अन्तर्गत मुख्य एउटा हुन्छ सिंहदरबार प्लाजामा छ, निर्देशक 5वटा छन् सिंहदरबार प्लाजामा। प्रतिष्ठानहरू दुईवटा छन्, खुमलटार ललितपुर एकमा छ राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान Nepal Agriculture Research Institute NARI नारी। दुई नम्बरमा छ राष्ट्रिय पशु विज्ञान प्रतिष्ठान Nepal Animal Science Research Institute NASRI। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र 5वटा छन्, डोटी, खजुरा, लुम्ले, परनपुर, धरहरा। कृषि अनुसन्धान केन्द्र 14वटा छन्। राष्ट्रिय वस्तुगत अनुसन्धान कार्यक्रमहरू 17वटा छन्। राष्ट्रिय कृषि आनुवंशिक केन्द्रहरू एउटा छ, खुमलटार ललितपुरमा छ। विषयगत महाशाखाहरू 22वटा छन्।
वस्तुगत अनुसन्धान कार्यक्रमहरू 17वटा छन् नार्क अन्तर्गत। राष्ट्रिय बाली तथा बागवानी अनुसन्धान कार्यक्रमहरू 13वटा छन्। राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषा, राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम भैरवा रूपन्देहीमा छ। अदुवा बाली अनुसन्धान कार्यक्रम कपुरकोट सल्यानमा, पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखामा, राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम खुमलटार ललितपुरमा, तेलबाली अनुसन्धान कार्यक्रम नवलपुर सर्लाहीमा। राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रम जितपुर बारा, राष्ट्रिय जुट बाली अनुसन्धान कार्यक्रम इटहरी सुनसरी, राष्ट्रिय सुन्तला बाली अनुसन्धान कार्यक्रम पारिपात्ले धनकुटा, राष्ट्रिय व्यावसायिक बाख्रा अनुसन्धान कार्यक्रम भाक्रीवास, राष्ट्रिय कफी अनुसन्धान कार्यक्रम बलिटक्सार गुल्मी गरी 13वटा कृषि सम्बन्धी अनुसन्धान कार्यक्रमहरू छन् भने 4वटा पशु गरी 17वटा रहेका छन्। राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम इटहरी नै सुनसरी तरा र सुनसरी, राष्ट्रिय भेडा बाख्रा अनुसन्धान कार्यक्रम गुठीचौर जुम्ला, राष्ट्रिय बङ्गुर कुखुरा अनुसन्धान कार्यक्रम खुमलटार ललितपुर, राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुर चितवन। अब परिषद अन्तर्गत अर्को नम्बरमा रहेको छ नेपाल पशु चिकित्सा परिषद। एक नम्बरमा नार्क छ भने दुई नम्बरमा एनबिसी अथवा नेपाल पशु चिकित्सा परिषद, यो त्रिपुर सहर काठमाडौँमा रहेको छ। नेपाल भेटनरी काउन्सिल एनबिसी नेपाल पशु चिकित्सा ऐन 2055 अनुसार परिषदको गठन भएको हो। विक्रम 2046 साल विक्रम 2056 सालमा गठन भएको हो। अध्यक्ष नेपाल सरकारको मनोनित अथवा श्रेणीको दर्तावाला पशु चिकित्सक हुन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत दुईवटा बोर्डहरू रहेका छन्, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र दुग्ध विकास बोर्ड। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड हाल किर्तिपुरमा रहेको छ, किर्तिपुर काठमाडौँ रहेको छ। पहिले नयाँ बानेश्वर काठमाडौँमा रहेको थियो भने अहिले सरेर किर्तिपुर काठमाडौँमा रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको संरक्षणमा रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड 2050 जेठ 20 गते राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 मार्फत स्थापित वस्तुगत बोर्ड हो। चिया तथा कफी खेती प्रशोधन गर्ने कार्यमा सामञ्जस्य ल्याउन आधुनिक प्रविधिको प्रयोगद्वारा उच्च गुणस्तरको चिया तथा कफी उत्पादन गर्ने र बजार व्यवस्थापन तथा निकासी पैठारी गर्नको लागि ठोस नीति निर्माण गरी देशमा भएको चिया तथा कफी उद्योगको योजनाबद्ध रूपमा विकास गर्नु बोर्डको मुख्य उद्देश्य हो। विक्रम संवत् 2062 साल मङ्सिर 1 गतेलाई राष्ट्रिय चिया तथा कफी विकास बोर्डको रूपमा मनाउन थालिएको हो। यो चिया खेती सम्बन्धी अगाडि भिडियो बनाएर हालिसकेको छ, कृपया हाम्रो वर्ल्ड एग्रो एजुकेसन युट्युब च्यानलमा हेर्नुहोला र त्यसै गरी world agro education Facebook page पनि रहेको छ। पेज लाइक, सेयर र युट्युब च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद। बाँकी भिडियोहरू अब नेक्स्ट टाइम बनाउँदै लाग्नेछौँ। धन्यवाद।
Subscribe World Agro Education YouTube channel. Thank you. म तपाईँकै नारायण प्रसाद लम्साल, कृषि प्राविधिक।